शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। श्रीमद् भगवद् गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले आफ्नो धर्मलाई कुनै पनि परिस्थितिमा त्याग गर्न हुँदैन, त्यो धर्मको प्राप्ति आफ्नो कर्तव्य कर्मबाट हुन्छ। अर्थात् मनुष्यले आफ्नो सिद्धि प्राप्तिको निमित्त आफ्नो कर्तव्य कर्मबाट विचलित हुनु हुँदैन भनेर उपदेश गरिसकेपछि त्यहाँ एउटा जिज्ञासा, एउटा प्रश्न उपस्थापन हुन्छ कि आफ्नो कर्म यदि दोषयुक्त कर्म छ भने कर्म आफ्नो कर्म हो, तर त्यो कर्म दोषयुक्त छ भने त्यस्तो कर्म गर्ने कि नगर्ने? अर्जुनको मनमा एउटा जिज्ञासा उपस्थित हुन्छ कि म क्षत्रिय हुँ, मेरो आफ्नो कर्तव्य कर्म भनेको यहाँ म यो युद्धभूमिमा उपस्थित भएको छु, युद्धको निमित्त म उपस्थित भएको छु, तर म यहाँ युद्ध गरेँ भने यो युद्धबाट मेरा आत्मीय जनहरूलाई मैले मार्नुपर्ने हुन्छ, मेरा बन्धु बान्धवहरू यो युद्धबाट मारिनेछन्, मेरा गुरुहरू जो मैले मान्नुपर्ने व्यक्तित्वहरू छन् उनीहरूको यो युद्धबाट मृत्यु हुनेछ। अब त्यसरी जुन युद्धबाट आफ्ना आत्मीय व्यक्तिहरूको मृत्यु हुन्छ र त्यसरी मैले राज्य प्राप्तिको निमित्त अर्थात् धर्म प्राप्तिको निमित्त मैले युद्ध गरेर त्यस्तो दोषयुक्त कर्म, यद्यपि यो कर्म मेरो निमित्त हो, मेरो कर्म हो यो, म यो कर्मबाट कुनै हिसाबले विचलित हुनु हुँदैन, तर मेरा आत्मीय जनहरूको मृत्यु हुन सक्ने भएको हुनाले यो कर्म दोषयुक्त छ। अब म यो कर्ममा प्रवृत्त बन्ने कि नबन्ने भन्ने अर्जुनको जिज्ञासामा भगवान श्रीकृष्णले भन्नुहुन्छ, सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत्, सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत्, सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवावृता, सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवारिता। हे कुन्ती पुत्र अर्जुन, यहाँ भगवानले भन्नुहुन्छ, अब तिमीले गर्ने कर्म, तिम्रो निमित्त निर्धारित तिम्रो सहज कर्म भनेको धर्म प्राप्तिको निमित्त यो युद्ध गर्नु हो। तिम्रो सहज कर्म भनेको, सहज भनेको जस्तो प्रकृतिको अनुसार जुन शास्त्र विधिले मनुष्यका निमित्त नियत कर्म हुन्छन्, त्यसकारण श्रीमद् भगवद् गीताकै 2 अध्यायमा ज्ञान ठुलो कि कर्म ठुलो भन्ने प्रश्नमा त्यहाँ भगवान श्रीकृष्णले भन्नुभएको छ, सहजम नियतम कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः। हे अर्जुन, तिमीले तिम्रो निमित्त नियत कर्म, तिम्रो निमित्त उपलब्ध भएको, प्राकृतिक रूपमा प्राप्त भएको, शास्त्र विधिबाट प्राप्त भएको जुन नियत कर्म छ त्यो कर्म तिमीले गर। कर्म ज्यायो ह्यकर्मणः, कर्म गर्नुभन्दा श्रेष्ठ, कर्म गर्नुभन्दा उत्तम अर्को कुरा यो संसारमा केही पनि छैन। अकर्म भएर कर्म अकर्मलाई अनुसरण गरेर कर्म नगरिकन बस्नुभन्दा, अर्थात् कर्मको त्याग गर्नुभन्दा कर्म गरेको राम्रो गर्नुपर्दछ। त्यहाँ जुन नियत कर्म भनियो त्यही नियत कर्म जो प्राकृतिक रूपले स्वाभाविक रूपले प्राप्त भएको कर्म छ, क्षत्रियत्वको कारणले, क्षत्रिय भएको कारणले अर्जुनलाई प्राप्त भएको जुन युद्धरूपी कर्म छ त्यो कर्ममा प्रवृत्त बन्ने कि नबन्ने? अर्जुनको प्रश्नमा यहाँ भन्नुभयो त्यही कर्मलाई जुन प्राकृतिक रूपमा नै शास्त्र विधिबाट प्राप्त भएको वर्णाश्रम धर्म अनुसारको कर्म, जसलाई स्वाभाविक कर्म भनियो, स्वभावबाट प्राप्त भएको कर्म। अब त्यो कर्म अर्जुनले त त्यो कर्ममा दोष देखाएका थिए, त्यसैले यहाँ भगवानले भन्नुभयो सहजम कर्म कौन्तेय सदोषमपि न त्यजेत्। हे कुन्तीपुत्र अर्जुन, तिमीले सहज कर्मलाई गर, सहज कर्मलाई तिमीले अङ्गीकार गर। सदोषमपि न त्यजेत, यदि तिमीले सहज कर्ममा, आफ्नो कर्तव्य कर्ममा, यो युद्धरूपी कर्ममा यदि दोष देख्छौ भने पनि, दोष देखे पनि आफ्नो कर्तव्य कर्मलाई त्याग गर्नु हुँदैन। प्रत्येक व्यक्तिले यदि त्यो कर्ममा अलिकति दोष देखियो, त्यो कर्ममा अलिकति प्रतिकूलता देखियो भने पनि आफ्नो कर्मबाट कुनै पनि हिसाबले विचलित हुनु हुँदैन। कर्मलाई त्यति धेरै महत्त्व दियो, किन विचलित हुनु हुँदैन? दोषयुक्त कर्म कसरी गर्ने त भन्दा यहाँ अर्को श्लोकमा, त्यो श्लोकको अर्को लाइनमा फेरि यहाँ प्रश्न पार्नुहुन्छ, सर्वारम्भाहि दोषेण, सर्वारम्भाहि दोषेण धूमेनाग्निरिवावृता। हे अर्जुन, दोषयुक्त भए पनि आफ्नो कर्तव्य कर्मलाई, सहज कर्मलाई त्याग गर्नु हुँदैन। किन त भन्दाखेरि जसरी अग्नि अत्यन्त पवित्र चिज हो, अग्निलाई पवित्र वस्तु मानिन्छ, बाहिर भएको अपवित्रतालाई, अशुद्धिलाई पनि अग्निले शुद्ध बनाइदिन्छ। त्यसो भएर त्यो अग्नि आफैमा त्यति पवित्र चिज भएर पनि अग्निले के गर्छ, अग्नि त्यो पवित्र चिजमा पनि त्यो अग्निलाई धुवाँले ढाकिराखेको हुन्छ। अब धुवाँले युक्त छ अग्नि, अग्नि दोषयुक्त छ भनेर जसरी हामीले अग्निलाई त्याग गर्दैनौँ, अग्नि दोषयुक्त भए पनि हरेक वस्तुलाई शुद्ध बनाउने काम अग्निले गर्दछ। अर्थात् त्यो पापलाई, त्यो कलमसलाई, त्यो दुःखलाई निवृत्त गर्ने, हटाउने र जीवनमा कल्याण प्राप्तिको मार्गमा प्रेरित गर्ने काम पनि हामीलाई त्यही कर्तव्य कर्मले गर्दछ। यदि मनुष्यलाई यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, मैले अघि बताए जस्तो जीवनमा सिद्धि र जीवनको अन्त्यमा परम सिद्धि प्राप्त गर्ने गर्न चाहने मनुष्यले कुनै पनि परिस्थितिमा आफ्नो कर्मलाई त्याग गर्नु हुँदैन, आफ्नो धर्मलाई त्याग गर्नु हुँदैन। यदि त्यो दोषयुक्तै छ, अवगुणले युक्त छ भने पनि त्यसबाट विचलित हुनु हुँदैन। तिमीले आफ्नो अगाडि उपस्थित भएको युद्धरूपी कर्ममा दोष देख्यौ, आत्मीय जनको मृत्यु हुने भयले तिमी कर्मबाट विचलित हुन खोज्यौ, तर त्यो भए पनि तिम्रो निमित्त यो सहज कर्म हो, यो सहज कर्मलाई त्याग गर्ने छुट तिमीलाई छैन। यदि दोषयुक्त नै देखे पनि तिमीले युद्ध गर। यदि दोषयुक्त नै भए पनि हामीले आफ्नो कर्तव्य कर्मलाई छोड्नु हुँदैन, किनभने संसारमा भएका हरेक वस्तुमा केही न केही दोष त हरेक वस्तुमा देख्न सकिन्छ। जसरी सम्पूर्ण अशुद्धतालाई, अशुद्धिलाई निवारण गर्ने त्यो अग्निमा पनि, त्यो अग्निलाई पनि, त्यस्तो पवित्र अग्निलाई जसलाई हामीले यज्ञमा पनि स्थापना गरेर राखेर हवन गर्छौँ, पूजा गर्छौँ, त्यस्तो त्यो पवित्र अग्निलाई पनि धुवाँ जस्तो धुवाँले ढाकिराखेको हुन्छ। त्यो पवित्र अग्निमा त त्यस्तो दोष देखिन्छ भने हामीले गर्ने कर्ममा केही दोष देखिनु स्वाभाविक हो, तर एउटा दोष देखियो भनेर आफ्नो सहज कर्मलाई अब यहाँ विचार गर्नुपर्छ। यदि काम्य कर्म छ अथवा प्राप्य कर्म छ भने दोषयुक्त कर्मलाई अङ्गीकार गर्नु हुँदैन। तर जुन सहज कर्म छ, प्रकृतिको कारणले शास्त्रबाट प्राप्त भएको कर्म छ, जुन स्वाभाविक कर्म भनेर अगाडि बताइएको छ, त्यो स्वाभाविक कर्मलाई त्यसमा केही दोषहरू देखिए पनि त्यो कर्मलाई त्याग गर्नु हुँदैन। त्यसो भएर हे कुन्तीपुत्र अर्जुन, दोषयुक्त नै देखे पनि तिमीले युद्ध गर्नुपर्दछ। किनभने अर्जुनको निमित्त त्यो कर्म के थियो? सहज कर्म थियो। त्यस्तै प्रत्येक मनुष्यले, जुन मनुष्यले परम सिद्धिको अपेक्षा गरेको हुन्छ, आफ्नो जीवनमा प्रत्येक कार्यमा सफलताको अभिलाषा राखेको हुन्छ, सफलताको खातिर कर्म गरेको हुन्छ र मैले प्राप्त गरेको यो जीवन, यो जीवनले अन्त्यमा पनि सफलता प्राप्त गरोस् भन्ने चाहन्छ, त्यो परमात्मा प्राप्तिको मार्गमा जुन मनुष्य प्रेरित भइराखेको हुन्छ, लागेको हुन्छ, त्यस्तो व्यक्तिले दोषयुक्त भए पनि सहज कर्मलाई त्याग गर्नु हुँदैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 कार्तिक 20 गते सोमबार, इस्वी सम्वत 2023 नोभेम्बर 6 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक कृष्ण पक्ष नवमी तिथि, अश्लेषा नक्षत्र दिउँसो 2 बजेर 41 मिनटसम्म रहनेछ। तदुपरान्त मघा नक्षत्र सुरु हुनेछ। शुक्ल योग तैतिलकरण, आनन्दादि योगमा सौम्य योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अग्नि जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 18 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 15 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मनमा उत्साह र उमङ्ग जाग्नेछ। त्यसै गरी सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। विगतका कामहरू अगाडि बढाउन सकिनेछ। पारिवारिक जीवन अत्यन्तै समझदारीपूर्वक सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू पनि सजिलै सम्पादन हुनेछन्। पदोन्नति हुने अथवा नयाँ क्षेत्रमा रोजगारीको अवसर प्राप्त गर्ने समय पनि आजको लागि अनुकूल रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। शत्रुहरूलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ। त्यसैगरी आजको दिनमा मुद्दा मामिला विवादहरू झन्झटहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। खर्चमा वृद्धि भए पनि त्यो भविष्यको लागि लाभदायक उत्पादनमूलक रहनेछ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। सामाजिक प्रतिष्ठा आर्जन गर्नको लागि सकेसम्म कम बोल्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा आलोचना गर्नेहरू र प्रशंसा गर्नेहरू दुवै भेटिनेछन्। आकस्मिक रूपमा धनलाभ प्राप्तिको योग रहेको देखिन्छ। बोलीको नियन्त्रित प्रयोग गर्नुहोला। त्यसैगरी पेट सम्बन्धी समस्या देखा पर्न सक्ने सम्भावना रहेको देखिन्छ। आजको दिनमा धर्म कर्ममा रुचि बढेर जानेछ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ। तथापि आम्दानीको अवस्था न्यून हुनेछ। आर्थिक अभाव झेल्नुपर्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। मनमा उत्साह र उमङ्गको कमी आउनेछ। विश्वासघात गर्ने व्यक्तिहरू भेटिनेछन्। धनको क्षति हुनेछ। अनावश्यक रूपमा खर्च वृद्धि हुनेछ। गलत सल्लाहको कारणले गर्दाखेरि कुनै काममा असफल भइनेछ, त्यसतर्फ पनि ख्याल गर्नुहोला। त्यसैगरी आजको दिनमा गरिएको निर्णय भविष्यको लागि घातक बन्न सक्ने सम्भावना रहेको छ। निर्णय गर्दाखेरि सबै पक्षसँग समन्वय गरेर सल्लाह मागेर मात्रै गर्नुहोला, अन्यथा तपाईँको निर्णय विवादित बन्न सक्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको छ। आजको दिनमा गरेका कामहरू सार्थक हुनेछन्, भविष्यको लागि फलदायी बन्नेछन्। नयाँ कामको सुरुवात गर्न सकिनेछ। आम्दानी बढेर जानेछ। आम्दानीका क्षेत्रहरू पनि बढ्नेछन्। आजको दिनमा सरकारी प्रशासनिक कार्यहरूमा देखिएको विलम्बता हटेर जानेछ। त्यसैगरी धर्म कर्ममा रुचि बढ्नेछ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूलाई भने कुनै न कुनै खालको असहयोग हुने स्थिति छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। बोलीको सकेसम्म कम प्रयोग गर्नुहोला। जोखिमपूर्ण कार्यमा सावधानी अपनाउनुहोला। त्यसैगरी पठन पाठनमा रुचि बढेर जानेछ। शत्रुहरूले दुःख दिनेछन्। पुरा हुनै लागेका काममा पनि कुनै न कुनै खालका विघ्न बाधा उपस्थित हुनेछन्। दोहोऱ्याएर तेह्र्याएर काम गरे मात्र सफल हुन सक्ने सम्भावना रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आत्मबल आत्मविश्वासमा वृद्धि हुनेछ। गरेका कामहरू सार्थक सफल बन्नेछन्। सही व्यक्तिको सुझावको कारणले गर्दाखेरि गरेको काम सफल बन्नेछ। सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। पारिवारिक जीवन उल्लासमय रहनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। राम रमाइलो र विभिन्न खालका उल्लासमय कार्यहरूमा सरिक भइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि मानसिक तनाव बढेर जानेछ। मनमा नकारात्मक चिन्तनहरूको उदय हुनेछ। विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुनेछ। गरेका कामको उचित मूल्याङ्कन नहुने अथवा काम गर्न उत्साह नजाग्ने अवस्था आउनेछ। अल्छीपना बढेर जानेछ। त्यसैगरी आजको दिनमा खर्चमा पनि वृद्धि हुनेछ। आर्थिक अभाव झेल्नुपर्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल छ। आम्दानी बढेर जानेछ। सन्तानका क्रियाकलापहरूबाट व्यवहारबाट मन प्रसन्न हुनेछ, सन्तुष्ट बन्नेछ। त्यसैगरी शत्रुवर्गलाई परास्त गर्न सकिनेछ। प्रतिस्पर्धामा अब्बल ठहरिन सकिनेछ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी साझेदारीमूलक कार्यहरू व्यापार व्यवसायमा पनि उन्नति प्रगति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल छ। राज्य पक्षबाट मान सम्मान मिल्नेछ। पदोन्नतिको योग रहेको देखिन्छ। गरेका कामको उचित मूल्याङ्कन हुने अवस्था आउनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग छ। त्यसैगरी आजको दिनमा नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर जुर्नेछ। विगतका तिक्तताहरू मेटिनेछन्। समझदारी विकास भएर जानेछ पारिवारिक जीवनमा।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरू दोहोऱ्याएर प्रयत्न गरियो भने मात्र सफल बन्न सक्नेछन्। त्यसै गरी गलत सल्लाहको पछि नलाग्नुहोला, महत्त्वपूर्ण अवसर फुत्किन सक्छ, सावधान बन्नुहोला। आजको दिनमा सामाजिक कार्यमा पनि सक्रियता बढेर जानेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिन्छ। मनमा नकारात्मक विचारहरू आउनेछन्। प्रतीक्षा गरिएको नतिजाबाट निराशा जाग्नेछ। काम गर्ने उत्साहमा कमी आउने र गरेका कामहरूमा पनि उचित प्रतिफल नदेखिने अवस्था देखिनेछ। आजको दिनमा खर्चमा वृद्धि हुनेछ। चोटपटक लाग्न सक्ने सम्भावना भएको हुनाले गर्दाखेरि जोखिमपूर्ण काम गर्दाखेरि, सवारी साधन चलाउँदाखेरि केही सावधान सचेतना अपनाउनुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रतिफल अथवा त्यसको प्रभाव के कस्तो छ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार छन् भन्ने कुरालाई पनि नबिर्सिकन अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
हो जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। व्रजे प्रसिद्धं नवनीत चौरं, गोपाङ्गनानां यदुकुल चौरं, अनेक जन्मार्जित पाप चौरं, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तु कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर नेउपाने। हिजो अस्तिका श्रृङ्खलामा हामीहरूले माटोको परीक्षण, घरमुलीको कलर र कुन समयमा जग राख्ने, मुहूर्त, शुक्र अस्त, बृहस्पति अस्त, कालयोग, त्यसलाई छोडेर गर्नुपर्छ भन्ने कुरा हामीले जानकारी गरायौँ। यहाँले श्रवण गर्नुभयो होला। र आजको श्रृङ्खलामा के छ त भन्दाखेरि वास्तु निर्माण गर्दाखेरि, घर बनाउँदाखेरि, वास्तु प्रकारको चाहिँ निर्माण गर्दाखेरि कसरी गर्नुपर्छ त भन्दाखेरि, अब मानिलिउँ 4 आना जग्गा छ, त्यो 4 आना जग्गाको सद्यद्वार यानि भनेको मोडा उत्तर छ बाटो, 20 फिटे, 16 फिटे, 13 फिटे, 8 फिटे, 3 फिटे, त्यहाँभन्दा माथि जति छन्। त्यस्तो बाटो भइसकेपछि अब सर्वप्रथम त त्यो घडेरीमा पूजा हामीले पहिले गरिसक्यौँ, इनार खनिसक्यौँ। र इनार चाहिँ कहाँ खनिन्छ त? इनार त खनिसक्यो, तर कहाँ खनिन्छ भन्न बिर्सेछ। पूर्व र उत्तरको कोणमा त्यसलाई ईशान कोण भनिन्छ। पूर्व र उत्तरको कोणमा हामीले इनार खन्नुपर्छ, रिजर्भ ट्याङ्की त्यहीँ बनाउनुपर्छ। अग्नि, अनिल भनेको अग्नि चाहिँ नि पूर्व र दक्षिणको कोणमा आगोलाई राख्नुपर्छ। यो त सयौँपल्ट भनिसक्यो होला, सब हजुरहरूलाई याद पनि भइसक्यो होला। जसले श्रवण गर्न भ्याउनुहुन्न उहाँलाई पनि अब बिस्तारै बिस्तारै याद हुँदै जान्छ। पूर्व, पश्चिम, उत्तर, उत्तर, दक्षिण, यति त हामीलाई सर्वलाई ज्ञान छ। तर यति ज्ञानी भक्त पनि हुनुहुन्छ, गुरु पश्चिम भने कता भन्नुहुन्छ। पूर्व भनेको घाम उदाउने ठाउँ हजुर, पश्चिम भनेको अस्ताउने ठाउँ, त्यसरी बुझाउनुपर्छ। सबै प्रकारका मान्छे छैन नि त, सबै विद्वान छैनन्, सबै पढेका छैनन्, सबै ज्ञानी छैनन्, कोही यति भोला भाला छन् कि कुराहरू पारै छैन। पश्चिम दिशा भने थाहा छैन गुरु मलाई, अब केही छ। अहिले डिग्री पास गरेका नानी बाबुलाई सोधौँ न, दाहिने हातले चाहिँ काम गर्नुपर्छ भने दाहिने हात भनेको राइट लेफ्ट भन्छ, राइट लेफ्ट भनेको चाहिँ थाहा छ, दायाँ र बायाँ थाहा छैन। 10 दुना 20 हुन्छ भन्ने कुरो थाहा छ, तर चाहिँ नि क्यालकुलेटर चाहिन्छ। यो समय परिवेश त्यस्तो बन्दै आयो, फेरि त्यो छोडौँ त्यो कुरा। अब हामीले घर चाहिँ नि बनाउँदाखेरि पूर्व र पश्चिम, उत्तर र दक्षिण, यो चारवटा हाम्रो चाहिँ दिशा थाहा छ। तर दिशा भनेको 8वटा हुन्छ। अष्टनागा प्रकृतिता, नागहरू पनि 8 प्रकारका हुन्छन्। र चाहिँ नि त्यो 8वटा दिशाको बारेमा भन्न गइरहेको छु। पूर्व र उत्तरको कोणलाई ईशान कोण भनिन्छ। ईशान विष्णु सम कार्तिकेन बन्या तयार कर जनी सरेश्वराणाम। त्यो भगवानको थलो हो त्यो ईशान कोण भनेको। दक्षिण र पूर्वको कोणलाई आग्नेय कोण भनिन्छ। यसमा अग्नि बस्नु पर्यो, यसमा तातो उपकरण फ्रिज बस्नु पर्यो, यसमा ओभन बस्नु पर्यो, फेरि यसमा युरोगार्ड राख्नु पर्यो भने पानी सम्बन्धित भयो त्यो, त्यसलाई चाहिँ नि हल्का ईशान कोणमै ल्याउनुपर्छ। फेरि त्यो दुई प्रकारको भयो। माथि विद्युत अग्नि भन्छ, त्यो विद्युत अग्नि, विद्युत भनेको अग्निबाट बनेको, केबाट बनेको? अग्निबाट बनेको। विद्युत अग्निबाट बनेको, तर विद्युत आउँछ कहाँबाट? पानीबाट आउँछ। कस्तो अचम्मको कुरो छ। जब त्यो पानीको सोर्स जब जान्छ, टर्बाइन भन्छ अङ्ग्रेजीमा, त्यो घट्टमा हामी चाहिँ नेपालीमा घट्ट भन्छौँ, टर्बाइनमा त्यो पानी गइसकेपछि अनि त्यहाँबाट झिल्का छुट्छ, अनि त्यहाँबाट चाहिँ नि त्यो झिल्काबाट चाहिँ नि बिजुली आउँछ। माथि चाहिँ नि त्यसमा चाहिँ नि बिजुली छ, तल पानी छ। राख्ने चाहिँ त्यसलाई के त भन्दा ईशान कोणमा राख्नुपर्छ। ओभन छ, अब गएछ फ्रिज छ, ग्यास चुलो छ, त्यसलाई चाहिँ कहाँ राख्नु पर्यो? दक्षिण र पूर्वको कोण। कतिवटा दिशा भए हजुर भन्दाखेरि 4 2 6वटा दिशा भए। अब दुईटा बाँकी छन्। दुईटा कता छ भन्दाखेरि नृत्य नाम गरेको दानव बस्ने भनेको दक्षिण र पश्चिमको कोणमा सातौँ। नृत्य नाम गरेको दानव चाहिँ नि यसरी बस्नुहुन्छ, जसरी म बसेको छु नि, आँखा बन्द गरेर हात यसो गरेर यो पृष्ठ भागलाई चाहिँ नि पछाडि भागलाई ट्याक्क राखेर बस्नुहुन्छ र अनि त्यो अलिकति वजनदार अलि धेरै भारी भएको चिज चाहिँ त्यो ठाउँमा राख्नुपर्छ। अब खाद्यान्नहरू, कुनै हात हतियारहरू, माल सामानहरू, अनि अब यो हाम्रो लक्करहरू हुन्छ नि ठुल्ठुला वजनवाला, त्यस्तो चिज चाहिँ नि उहाँको पिठ्युङमा राखिदिनुपर्छ। कसकोमा? नृत्य नाम गरेको दानवको पिठ्युङमा राखिदिनुपर्छ। उहाँले चट्ट बोकेर भन्नुहुन्छ। अब हजुरहरूलाई एउटा दिशा बाँकी छ, त्यो भनेको पश्चिम र उत्तरको कोण भनेको चाहिँ नि वायुको दिशा हो। यसमा अलिकति प्रसङ्ग, अब यो भागवत भन्ने मान्छे र भगवानको उसमा मान्छे अलिकति भावमा बग्छ क्या। जब दितिका सन्तानहरू मरिसकेपछि आदित्यका सन्तानले दैत्यलाई दुःख दिइसकेपछि कश्यप ऋषि कहाँ गएर भन्नुभयो, महाराज मलाई एउटा सन्तान चाहियो, सन्तान यस्तो चाहियो कि इन्द्रलाई मार्न सक्ने सन्तान चाहियो। यो कुरा थाहा पाएर ब्राह्मणले जे पनि गर्न सक्छन्, हजुरहरूलाई हामी दक्षिणा अलिकति दिउँला, इन्द्रलाई मार्न सक्ने हो भने इन्द्रद्वारा मर्ने सन्तान पाउनु भएर चाहिँ जप गर्दैछ। तर कस्ता ब्राह्मण भन्दाखेरि अब अहिलेका ब्राह्मणले बलेको बत्ती फुक्न सक्दैनन्। यो मैले भने होइन, श्रद्धेय गुरु नारायण पोखरेल जो बित्नुभयो उहाँले भन्नुभयो। अनि म छक्क परेँ। यो 52 सालको कुरा टुँडीखेलमा म सुन्न गएको एकादशीको दिन, यहाँ मोमबत्ती बालेछ, बाहुन उता फुक्छ, किनभने उसको त खानपान ठिक छैन, ऊ यताउता गरेर आएको हुन्छ अनि मोमबत्ती फुक्नु सक्दैन। र पहिलाका ब्राह्मण कस्तो हुनुहुन्छ भन्दाखेरि अरनी भनेको चाहिँ नि मन्थन गरेर काठ काठ मन्थन गरेर आगो निकालिदिने। त्यहाँ ब्राह्मणलाई चाहिँ के त भन्दा अब इन्द्र शत्रु विवर धस्व भन्नेमा इन्द्र शत्रु ध्वस्व यानि अलि बिस्तारै बिस्तारै चाहिँ इन्द्रलाई मारिएन, इन्द्रद्वारा मर्ने सन्तान पाउनु भनेपछि प्रयोवत नाम गरेको चाहिँ व्रत भन्न लाउनु भएको थियो। सानो वायु रूपमा जानुभयो र आमा हजुरलाई कष्ट भयो, मैले के टक्र्याउनु पर्यो त मा भनेर भनेपछि बाबु दाउरा खोजेर ल्याऊ भने दाउरा ल्याइदिनु, समिधा ल्याउनु भयो। एक छाक खान पर्ने दुध उमालेर अलिकति पायस बनाएर खानुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ नि रात्रिको समयमा गोडा धोएर कपाल कहिल्यै पनि नारी जातिले कपाल फिजाउनु हुँदैन। अहिले हाम्रो जति कर्ली बनाउने, जति कपाललाई फिजायो त्यति राम्रो होइन्छ, भेरी ब्युटिफुल। तर शास्त्रले के भन्छ भन्दाखेरि राति सुत्दाखेरि चुल्ठो बनाएर सुत्नु पर्छ। त्यो दिन चाहिँ उहाँलाई थकै लागेको थियो। यो वास्तुकै कथा हो। र त्यो चुल्ठो पनि उहाँले चाहिँ बाँध्न भ्याउनु भएन छ, खानु भएछ, चुट्न पनि भ्याउनु भएन छ, गोडा पनि नधोइसकेपछि इन्द्र चाहिँ नि योनिबाट प्रवेश गरे। प्रवेश गरिसकेपछि त्यहाँ त 7 भाइ छोरा रहेछन्, देदीप्यमान छोरा रहेछन्। ती छोरालाई 7 7 49, एउटालाई 7 पल्ट काटेछन्। दाजु हामीलाई नमार्नु, हाम्रो ठुल्लाई हजुर। भाइ भाइ मिल्यो भने कुरो मिल्यो, भाइ मिलेन भने केही पनि हुँदैन। जसरी मिल्छ नि सङ्गठन, समृद्धम सङ्गठन जति भयो त्यो महँगो हुन्छ। एउटा कुरा मानिलिनुहोस् न, 250 रुपियाँ झुत्तो अङ्गुरलाई, 150 रुपियाँ चाहिँ नि त्यो छिनेको अङ्गुरलाई, किन त्यो छिनेको अङ्गुर त गल्छ, कमजोर हुन्छ। र तिनै वायुको चाहिँ नि 49वटा ती वायु चाहिँ मर्दुगणहरू चाहिँ नि त्यो अष्टम थानमा चाहिँ 8 प्रकारका दिशा भए र वायु सम्बन्धी, ज्ञान सम्बन्धी, वास्तु सम्बन्धी यदि हजुरलाई चाहिँ परामर्श लिनु र दिनु छ भने हजुरहरूले मलाई सिकाउनु, म यदि जान्दिनँ, 98 510 056 40, 98 510 056 40मा यहाँले सम्पर्क गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।